अलैहि वसल्लम मन तशब्बह बिकौमिन फहुव मिनहुम औ कमा क़ाला अलैहि सलातु वस्सलाम। सबैभन्दा पहिले अल्लाह तबारक व तआला की तारीफ, अल्लाह तबारक व तआला का हम्द, सना, प्रशंसा, जसले यो दुनियाको सृष्टि आरा दुनियामा भएके सम्पूर्ण
अजीम नियामत, इस्लाम जस्ती अजीम दौलत, एउटा महान दौलत के रूपमा अल्लाह तबारक व तआलाले अता। यो अल्लाह तबारक व तआला का शुक्र र एहसान। एहसान यो मानेमा, दया यो मानेमा कि जब कसैले कुनै चीज कुन देता, कुनै कुरा हदिया देता या गिफ्ट गर्दा, त्यसले त्यो दिए बापतले कुन धन्यवाद र कृतज्ञ बाल बच्चे। अहिले भर्खरै मैले कुरान पाक की एउटी आयत की तिलावत मुई त्यहीँबाट नै आफ्नो कुरेका सम्बन्धन गर्छु, त्यहीँबाट नै आफ्नो कुरेका सुरुवात गर्छु। अल्लाह तबारक व तआलाले कुरान करीममा इरशाद फरमाइयो। अलि पछाडि बस्ने मान्छेहरू, अलि पछाडि जुन बसेर अगर सुन्न आएन कहेदेखि अर्कै ठाउँमा गइदियो, डिस्टर्ब छिर। अगर सुन्न आएन कहेदेखि, सुन्न आइकहेदेखि आराम साथ सुन। यहाँ कुनै गाना बजाउन भएका थिएन, कुनै नौटङ्की भइरहेका थिएन, या कुरान र हदिसके कुरे भइरहेको र कुरान र हदिसके कुरे पनि बिल्कुल गौर फिक्रले सुन्न यो पनि एउटा इबादत हो। अगर सुन्दैनन् कहेदेखि र हाँसी मजाक होता एक आपसमा कुराकानी होती कहेदेखि गुनाह कमाउन भन्दा जहाँ कुरा आए त्यहाँ गएर कुरा। मैले के कहिरहेको थिएँ कहेदेखि अल्लाह तबारक व तआलाले कुरान करीममा इरशाद फरमाई, या अय्युहल्लज़ीना आमनू कू अनफुसकुम व अहलीकुम नारा। ए ईमान वालेहरू, अपने अड़ोस पड़ोस के कुन बचाओ। या अय्युहल्लज़ीना आमनू कू अनफुसकुम व अहलीकुम नारा। आग बढी, जहन्नम की आग बढी। कस्ती आग बढी? जहन्नम की आग बढी। वकूदुहन नास वल हिजारा, जुन आग कुन अल्लाह तबारक व तआलाले ढुङ्गे, वकूदुहन नास वकूदुहन नार अल हिजारा, जैकुन अल्लाह तबारक व तआलाले जुन आग कुन ढुङ्गे बढी उत्पादन गरिरहेको, उइद्दत लिल काफिरीन, जैकुन अल्लाह तबारक व तआलाले इनकार गर्ने मान्छेहरू जैले कुरान र हदीसके कुरे कुन सुनेर त्यही कुन अनसुना अर्थाइ, त्यही कुन अल्लाह तबारक व तआलाले त्यस्तै व्यक्तिहरूको लागि आग कुन तयार गरिरहेको। जुन आग कुन अल्लाह तबारक व तआलाले अहिले भर्खरै गर्मी सुरु भइगयो, अहिले भर्खरै गर्मी सुरु भइगयो। घाममा जब हाम बाहिर निस्कुती त्यतिखेर के अवस्था के आइगएदेखि कस्ती गर्मी, यस्ती पनि गर्मी हो कि कस्ती गर्मी हो कि जैके मुखबाट पनि त्यही नै चर्चा होता। यो गर्मीकी शिद्दत जब कि अहिले भर्खर यो तराईका नापन मापनहरू हेरेदेखि 40 डिग्री सेल्सियस होगा या 45 डिग्री सेल्सियस होगा। यो हालतमा, यो स्थितिमा, यो अवस्था आइगएदेखि जुन आग कुन अल्लाह तबारक व तआलाले यो आग जैकुन हामीले फुक्ती, जैभरि हामीले खाना तयार गरिराखिने, यो आग भन्दा 70 गुणा त्यहीका तपिस र त्यहीका त्यो आगका हरारत, त्यहीको गर्मी त्यहीमा उत्पन्न हुन्छ। त्यतिखेरका अवस्था के होला? जुन आग कुन अल्लाह तबारक व तआलाले यस्तै व्यक्तिहरूको लागि जसले कुरान र हदिसको मान्दैन, जसले कुरान र हदिसको इन्कार गर्दैन, त्यस्तै व्यक्तिहरूको लागि तयार गरिरहेको। अनि मैले त्यहाँपछि एउटी हदिस पढेका थिएँ।
हदीस जुन अल्लाह के रसूल हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लम का बयान है, मन अहदस फी अमरिना हाज़ा मा लैसा मिन्हु फहुव रद। यानी दीन के अंदर, दीन भित्र, दीन माथि अगर कसैले यस्तै चिजहरू पनि उत्पन्न गर्दै जुन चिज कुरान र हदीसमा आथिन, जुन शरीयतमा आथिन, जैके बारेमा कुरान र हदीसमा बिल्कुल दो टूक मना है कि यो शरीयतमा यो चिजहरू जायज आथिन। हाजा मा लैसा मिन्हु फहुव रद, त्यो जुन कुरा कुरान र हदीसमा आथिन त्यो बिदअत। बिदअत का दीनमा नयाँ चिज कुन उत्पन्न गर्न, नयाँ चिज कुन लिएर आउन, शरीयत भित्र त्यही प्रवेश हराउन, या हम मुसलमान हुई इस्लाम की दौलत अल्लाह तबारक व तआलाले हमको नसीब हरिराई गएदेखि त्यो इस्लाम भित्र, इस्लाम के शरीयत भित्र या इस्लाम के अनुयायीहरूमाथि, इस्लाम के मान्नेहरूमाथि या इस्लाम मान्ने गाउँहरूमाथि यस्तै चिजहरूको उत्पन्न गर्न जुन त्यो कुरान र हदीसमा आथिन कहेदेखि त्यो बिदात हो। बिदात का दीन के अंदर नयाँ चीज कुन उत्पन्न र नयाँ चीज कुन उत्पन्न गर्न का गुमराह हुन है। गुमराह का एउटा बाटोबाट अर्कै बाटोतिर हिँड्न, यो गुमराह, रास्ता भट्कुन। र यो गुमराही शरीयतमा यो गुमराहीले जहन्नमतिर लिएर जान्छ। जहन्नम, जुन जहन्नम के बारेमा अहिले भर्खरै मैले तस्केर आएँ, यो जहन्नम है जुन जहन्नम के बारेमा अहिले मैले भर्खरै तपाईँहरूको सामनेमा बयान हरा एक आग की तपिश हरारत, एक गर्मी अहिले की आग भन्दा 70 गुना बढी हो। मन तशब्बह बिकौमिन फहुव मिनहुम। अगाडि अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमले बयान गरे जहिले जुन कौम की मुशाबहत इख्तियार, जहिले जस्ता बन्ने कोसिस हरा, अल्लाह तबारक व तआलाले कयामत के दिन त्यही समुदायसँग अल्लाह तबारक व तआलाले त्यही गुण लिएर जान्छ या कहीतर्फ पठाइदिन्छ। मन तशब्बह बिकौमिन फहुव मिनहुम, जहिले जस्ता समुदायका अनुयायी भया या जुन समुदायका रूप रङ इख्तियार अरुण थाला, त्यो रूप रङ जुन समुदायका इख्तियार हटाई अल्लाह दिदी बहिनी है, ये सबैके सामनेमा मैले कुनै पनि कुरे गर्ने कुनै लाज आथिन, कुनै पनि शरम आथिन, कुनै पनि डर आथिन, कुनै पनि खौफ आथिन। किनकि म त्यही समुदायका व्यक्ति हुँ, म त्यही समुदायका मान्छे हुँ, त्यही समुदायका व्यक्ति हुँ। र यो चिज मै नडराइकन आज यो चिज कतु कि भोला कयामत के दिन अल्लाह तबारक व तआलाले मेरा हिसाब किताब नलियोस्। किन कहेदेखि कुल्लुकुम राइन व कुल्लुकुम मसउलुन अन रइयती, हरेक व्यक्ति हरेक समुदायका जिम्मेवार र त्यो जिम्मेवारी के बारेमा अल्लाह तबारक व तआलाले भोला कयामत के दिन मुइसँग सवाल गर्ने है, मुइसँग त्यहीका सोधपुछ गर्ने है, तेरे समुदायमा, तेरे गाउँमा, तेरे खानदानमा, तेरे नातेदारीमा, तेरे रिश्तेदारीमा यस्ता किसिमका गलत कामहरू होता, गलत क्रियाकलापहरू होता जुन कुरान र हदीसमा आथिन, तुइले किन रोकेन कहदाखेरि इन्शाअल्लाह मैले कयामत के दिन गवाही दिने हो, मैले जिक्र गरेका था तर मेरो समुदायले मेरे कुरेकुन ठोक्राइदिए, मानेनन् र त्यही चिजहरूले कोसिस गरे जुन अन्य समुदायले अरू चाहिरहे। अल्हम्दुलिल्लाह यो जुन निकाह है यो सुन्नत हो। अन-निकाह मिन सुन्नती, निकाह मेरी सुन्नत है। कहिले काहीँ है जो जैकुन हामीले अल्लाहका नबी मान्थी, जुन जुन कुराको लिएर हमको फाख्र है, आज के दिनमा यो समुदाय, यो मुस्लिम समाज अल्लाहको आफूभन्दा बढी प्यारा, अल्लाह के नबीको आफूभन्दा बढी प्यारा, आमा बाबाभन्दा पनि बढी प्यारा अल्लाह के नबीको मान्दा गर्दाखेरि हिजो एउटा व्यक्तिले अल्लाह के रसूल सल्लल्लाहु अलैहि वसल्लम को नराम्रो शब्द इख्तियार अरा, नराम्रो शब्द बढी गाली गलौज अरा, त्यही समुदाय के लागि, त्यही अल्लाह के नबी के लागि हामीले आवाज उठाए कि त्यो व्यक्ति को पक्रेर त्यही कुन सजाय दिन पर्छ।
डान्स कति बजे भइहाल्यो?
त्यो व्यक्ति जसले हिंसा भड्काइरहे मेरे नबी कुन, जुन नबी मेरे प्राणभन्दा पनि प्यारे है, त्यही कुन गाली हरिरहेछ खुदा की कसम अगर त्यो व्यक्ति कुन यो दिन यो मजहबले यो भित्र भएका खर्चहरू, यो भित्र भएका नुमाइशहरू, योहरू सबै भोल कयामत के दिन सवाल हो। फिलिस्तीनमा जहाँ मुसलमानहरू एउटी रोटीकी लागि तर्सिराखेरे, एउटा पानीको लागि हाम्रा दाजुभाइ मुसलमान दाजुभाइहरू तडपिराखेरे, त्यो अवस्थामा हामीले यस्ता किसिमका वाहियात र फजुल खर्ची हटाएका इन्नल्लाह ला युहिब्बुल मुसरिफिन, अल्लाह तबारक व तआला फजुल खर्ची हटाएको पसन्द आता है। अल्लाह तबारक व तआला सारा चीज को पसन्द आता है जुन अल्लाह के रसूल हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लम को पनि त्यही कुराहरू पसन्द। अहिले मैले उठेर यहाँ सवाल आउँदाखेरि यहाँ जति पनि आए कई इस्लाम के पांच रुकन ला इलाहा इल्लल्लाह मुहम्मद रसूलुल्लाह का कॉन्सेप्ट की तर कतिपयले ला इलाहा इल्लल्लाह फेरि हामीले यस्तै किसिमकी फुर्ती, यस्तै किसिमकी नुमाइश, हाम्रा लुगा हेर, हाम्रा लेबास हेर, हाम्रो दिदी बहिनीहरूका लेबास हेर कि गैरले हेर्दै पनि शर्माउने, लाज लाग्छ तिनीहरूको। हम के मुसलमान हौँ? यही हो इस्लाम की तालिम, यही हो इस्लाम की शिक्षा। जुन कुन कुरान र हदिसले कहिरहे, जसको बारेमा कुरान र हदिसको कहिरहे, जति नै कुरा आए पनि, जति नै कराए पनि फेरि लास्टमा तिनै कुरा हो, त्यही नै कुरा हो कि जुन आफूको इच्छा लाग्छ। तर मैले मेरो तर्फबाट अल्लाह के लागि, ताकि खुदा के घरमा मेरी पकड नहोस्, मैले बयान हरी बिना खौफ बिना झिझक इंशाअल्लाह अल्लाह तबारक व तआलाले तेका अज्र देगा र मुकुन पनि त्यहीमाथि अमल गर्ने तौफिक देगा। यो चिजहरू जुन हामीले हेरिराखेरी वास्तवमा यो सब वाहियात र फुजुल सादा लागेको अल्लाह तबारक व तआला की खैर र बरकत पनि हो। जसको बारेमा अल्लाह के रसूल सल्लल्लाहु अलैहि वसल्लम हज़रत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लम की बशारत र खुशखबरी पनि हो कि एकदम कम खर्चमा बिहा, कम खर्चमा निकाह। यो जति पनि हामीले हेरिराखेको नि यो सबै वाहियात र फुजुल। त्यही भएर अब धेरै लामो कुरा नहरिकन अल्लाह तबारक व तआलासँग दुआ है कि अल्लाह तबारक व तआलाले जुन मकसदकी लागि, जुन कार्यकी लागि अल्लाह तबारक व तआलाले हमको जमा हरिया, अल्लाह तबारक व तआला त्यो कार्यको सफल र कबुल गर्ने तौफिक दिउन्। र अल्लाह तबारक व तआलाले कबुल हरुन्। अल्लाह तबारक व तआलाले हमको इस्लाम र ईमान के कुरेमा हिँड्ने तौफिक दिउन्। अल्लाह तबारक व तआलाले हमको पक्का सच्चा मुसलमान बनाउन्। अल्लाह तबारक व तआलाले यो दुनियामा अल्लाह तबारक व तआलाले दुनिया के मुसलमानहरूको हिफाजत गरून्। अल्लाह तबारक व तआलाले पूरा मुल्क नेपालको अल्लाह तबारक व तआलाले हिफाजत गरून्। अल्लाह तबारक व तआलाले यो मुल्कमा हमेशा सद्भाव र हमेशा सद्भाव कायम राखुन्। अल्लाह तबारक व तआलाले हमको मिलीजुली बस्ने तौफिक दियो। अल्लाह तबारक व तआलाले जुन काम के लागि हम आज यो मजमामा यो महफिलमा आके अल्लाह तबारक व तआलाले त्यही कामयाब र कबूल फरमाउन्। व आखिर दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलामु अलैकुम व रहमतुल्लाह।